eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk, experience luxury silk finish.
Global IME Bank, सबैका लागि bank.
In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेंगू, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Co-sponsor
बिगुलमा पकाएपछि त स्वादै बेग्लै।
हातै चटाउने स्वाद बिगुल तोरीको तेलको साथ।
डाबर वाटिका स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी रसिला छन् पारली ओठमा मुस्कान छैन ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई भन्नेलाई नि आफ्नै मान्छे आफ्नै मान्छे भुन्टी।
बहिनी, बहिनी, के भयो यसलाई? बहिनी, भाउजू, लौ न, बहिनी, आँखा खोल्न बहिनी, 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 आँखा खोल्न बहिनी, बहिनी,
भूमिका, आँखा खोल्न भूमिका, भूमिका, के भयो?
बहिनी,
के भयो?
के भयो? भयो हेर्नु न।
नानी, नानी,
के भयो तपाईँलाई?
नानी, नानी, भूमिका, दाइ, के भयो यसलाई?
खै के भएको, के भएको? यहाँ आएर लडेकी रहेछ। हामीले कति बोलाइसक्यो, बोल्दै बोल्दिनँ, आँखा पनि खोल्दिनँ। पहिला पनि यसलाई केही समस्या थियो?
के समस्या थियो होला र? अघि भर्खरै रेडी भएर निस्किनु भएको हो घरबाट। भूमिका, उठ्नुहोस् त। भूमिका, भूमिका,
नानी, भूमिका, बहिनी, नानी, बहिनी,
के भयो तँलाई?
के भयो नाना बहिनी?
के भयो तँलाई भूमिका?
के भयो?
भूमिका, के भयो तँलाई भन त?
के भयो, के भयो भन्नु त, लौन रक्तै भएको रहेछ मुखानी।
सिस्टर के भयो? लडेको?
कोहीसँग फाइट पऱ्यो कि क्या?
लड्नु भएको?
के भयो नन्ना बहिनी भन्नु न, के भयो तपाईँलाई?
एक्सिडेन्ट भयो? कसले?
के भयो भन्नु न।
केही पनि भएको छैन मलाई। तपाईँहरू किन यसरी आत्तिराख्नु भएको छ? मलाई केही पनि भएको छैन, छोडिदिनु। म माथि जान्छु।
अनि कसरी यतिको चोट कसरी लाग्यो त?
त्यही भनेको यहाँ रक्तमै भयो मुखा, के भयो भन्नु त?
केही पनि भएको छैन। तपाईँहरू सबैजनाले मलाई किन यसरी घेरेर राख्नु भएको? मलाई केही पनि भएको छैन, माथि जान्छु।
ए नानी, तिमी किन आफ्नो परिवारसँग यसरी झुट बोल्दैछौ? तिमीलाई के भएको मलाई राम्रोसँग थाहा छ। ओए नानी, तिमीलाई के भएको तिम्रो परिवारको अगाडि म भन्देऊ?
के भन्न खोज्नु भएको हँ तपाईँले? के थाहा छ तपाईँलाई? मलाई केही त भएको छैन।
नानी, के भएको तँलाई हो? किन डराएको? तेरो बारेमा मलाई केही थाहा छ जस्तो छ।
के थाहा छ तपाईँलाई? भन्नुहोस् त।
यी नानी हेर्दा मात्रै सोझी हुन्, काहीँ नभएकी उत्ताउली छिन्। यिनलाई मैले देखेदेखि कहिले एक्लै देखेकी छैन। कोहीले केटासँग बाइकमा मस्किँदै हिँडेकी हुन्छन्, कोहीले पार्कमा गएर मस्केकी हुन्छन्, कोहीले केटाकै घरभित्र गएर घरबाट बाहिर निस्केको देख्छु। मलाई त्यस्तो यी नानीको चियो चर्चो गरेर हिँड्नुपर्ने त केही आवश्यक थिएन। तर यिनले मेरो छोरीको सङ्गत गर्ने भएर आफ्नो छोरीको साथीको स्वभाव कस्तो रहेछ भनेर यिनलाई मैले नजर लगाइराखेकी थिएँ। तर यी नानीको चर्तीकला मलाई ठिक लागेन। हेर नानी, यो उमेरमा आफूले आफूलाई सम्हाल्न सकिएन भने जिन्दगी बर्बाद हुन्छ। यस्तो जाबो पैसा त कुकुरलाई पनि आउँछ। पैसा आयो भन्दैमा बिग्रेर हिँड्नु हुँदैन। आफ्ना बाउ आमा दाजुभाइको इज्जतको पनि ख्याल गर्नुपर्छ। छोरी मान्छेलाई इज्जत जोगाएर हिँड्न धेरै गाह्रो हुन्छ। एकचोटि गएको इज्जत फर्केर आउँदैन नानी। तिमीलाई त्यही केटाले होइन यो अवस्थामा पुर्याएको, अब समाजमा कसरी मुख देखाएर हिँड्छौ? मैले त सोचेकी थिएँ यो घरमा यी नानी एक्लै भाडामा बस्दी रहेछन्, आफूलाई सम्झाउने बुझाउने मान्छे कोही नभएर यसरी छाडा भएर हिँडेकी होलिन् भनेर। तर यस्ता दाई हुनुहुँदो रहेछ, भाउजूहरू हुनुहुँदो रहेछ। एउटी भाकी बहिनीलाई तपाईँहरूले सम्झाउन सक्नुहुन्न? हेर्नुहोस् त, तपाईँहरूले छाडा छोडिदिएको कारणले गर्दा तपाईँकी बहिनीको के हालत बनाइदियो त्यो केटाले। हुन त आजभोलि धनी धनी मान्छेका छोरीहरू बिग्रेको देख्छु। पैसै ठुलो हो, पैसा भएपछि जे पनि गर्न सकिन्छ जस्तो गर्छन् कोही कोही धनी मान्छेहरू। अनि लास्टमा आएर यही हालत हुन्छ। अलि विचार पुर्याऊ है नानी, विचार पुर्याऊ। धन्न यो अवस्थामा मात्र पुर्याएछ, मारेरै फाल्दा भए के हुन्थ्यो? आजभोलि कस्ता कस्ता घटनाहरू घटिराखेका छन् थाहा होला नि तिमीलाई।
भूमिका, म यो के सुन्दैछु? उहाँले भनेको कुरा सत्य हो?
चुप लाग तिमी। दुनियाँको कुरा सुनेर आफ्नो बहिनीलाई गाली गरेर हुन्छ? के भएको त बहिनीले बोलिहाल्नुहुन्छ नि। भन्नुहोस् त के भएको बहिनी?
अब केही भन्दिनन् तपाईँहरूकी बहिनीले, गल्ती यिनैको छ। अब केटाले भन्दा बढी केटीले केटो पछ्याएपछि परिणाम यस्तै हुन्छ। पहिला पहिलाका केटीहरू त केटासँग बोल्न नजिक पर्न लजाउँथे, तर आजभोलिका कोही कोही केटीहरू त के भएका, बरु केटो लजाउला केटीहरू लजाउँदै लजाउँदैनन्। हो त्यही नलजाएर लाज पचाएर हिँड्नुको परिणाम यी यस्तै हुन्छ।
चुप लाग्नु तपाईँ। चाहिने नचाहिने बोलेर मेरो परिवारको अगाडि तपाईँ मलाई नराम्रो बनाउन खोज्दै हुनुहुन्छ। त्यस्तो केही पनि होइन दाइ भाउजू,
ल नानी ल, तिमीले तिम्रो दाई भाउजूसँग झुटो बोले पनि आफ्नो मनसँग झुटो बोल्न त सक्दिनौ। अलि विचार पुर्याउ, नत्र जीवनमा पछुताउनु बाहेक अरू केही पनि बाँकी नरहला नि। यस्ता झुटो बोल्नेसँग के कुरा गर्नु? ल आफ्नो बहिनीलाई अलि सम्हाल्नुहोस् है। एउटै बहिनी हो जस्तो छ तपाईँहरूको कुरा सुन्दा। एउटै भाकी बहिनीले पनि यसरी गति छाडेपछि बाउ आमा दाई भाउजू भाइ बुहारीले कसरी समाजको अगाडि मुख देखाउनु? छ्या।
Bhumika, please clear us, what is the matter?
त्यस्तो केही पनि होइन भाउजू।
त्यत्तिकै मान्छेले जे पनि भन्न सक्छ? तपाईँले केही नगरी तपाईँ हिँड्या हो अरू केटाहरूसँग? को हो त्यो? यत्रो चोट लगाउन सक्ने हिम्मत कसरी गर्यो?
भन्नु न हामीलाई, यत्तिकै जान छौँ त हामी।
होइन केटा, किन तिमीहरू चुपचाप छौ? हँ, भूमिकाको कुनै केटासँग सङ्गत थियो थाहा छ तिमीहरूलाई?
सङ्गत त दाइ अब यतिको उमेरमा कलेज पढ्नेको त सङ्गत भइ नै हाल्छ, त्यो खास ठुलो कुरो त होइन। तर यसको यस्तो हालत बनाउँछ भन्ने त यो हुनै सक्दैन। भूमिका, खास कुरो के हो भन छिटो, बोल भनेको।
दाइ, त्यस्तो केही पनि होइन, कुनै केटाले गर्दा मेरो यो हालत भएको पनि होइन। मेरो त एकजना केटी साथीसँग झगडा परेको थियो, त्यही भएर मेरो यस्तो अवस्था भएको हो। केही पनि भएको छैन दाइ, तपाईँहरू कसैले पनि चिन्ता गर्नु पर्दैन, म एकदम ठिक छु।
ठिक छेस् भने बेहोस कसरी भइस्? तेरो हालत कसरी भयो? बल्ल बल्ल कति वर्षपछि दाइ भाउजू आउनुभएको छ, घरमा कति खुसीको माहौल होला भन्ने सोचेको थिएँ, तर यस्तो दिन देख्नु पर्यो मैले।
दाइ छोडिदिनुहोस्, गाली नगर्नु यसलाई। यसै त सुकेर मर्न लागिसके, झन् हामी सबैजनाले गाली गर्न थाल्यो भने झनै सुकेर मर्छ। बरु यसलाई आराम गर्न दिउँ, धेरै गाह्रो भएको भए हस्पिटल लिएर जाउँ। तँलाई धेरै गाह्रो भएको छ?
छैन, केही पनि भएको छैन मलाई। म एकछिन माथि गएर आराम गरेँ भनेदेखि ठिक हुन्छ।
बल्ल बल्ल आउनुभएको दाइ भाउजूको अगाडि त्यो को को मान्छेले त्यस्तरी भनेर गएको छ। यदि त्यसले भनेको कुरा सत्य निस्क्यो भने तेरो लागि म जतिको नराम्रो कोही पनि हुँदैन नि छैन।
सत्य कुरा निस्किनको लागि कस्तो डिसिप्लिनमा राख्यौ, कसरी केयरिङ गर्यौ भन्ने कुरामा भर पर्छ। मैले पटक पटक हाम्रो एउटी मात्रै बहिनी हो, विशेष केयर गर है, नेपालमा कस्ता कस्ता घटना घटिरहेका छन् भनिरहेको हुन्थेँ। तर अहिले बहिनीको यस्तो हालत देख्दा मलाई कति गाह्रो भइरहेको छ, म शब्दमा भन्न सक्दिनँ।
अब के गर्नु दाइ, यत्रो भयो कि बहिनीको पछि पछि लाएर हिँड्ने पनि कुरो भएन। सक्दो त सम्झाएकै हो, त्यस्तो के हुन्न दाइ, चिन्ता नगर्नुहोस्। अब खासमा कुरा के हो, यसले हजुरको बुहारीलाई सबै भन्छ। जाउँ अहिले दाइ, जान्छ।
भूमिका, जेन्ट्सहरू सबैजना माथि गइसक्नुभयो। के कुरा हो? What is the truth? Please share with us. हामीलाई भन्नुहोस् त, हामी केही गर्दैनौँ। यो चोट कसरी लाग्यो? त्यो मान्छेले भनेको कुरा साँचो हो? को हो त्यो मान्छे? तपाईँलाई के भयो ल भन्नु त? तपाईँको केही गल्ती छ कि छैन? नबोली कसरी थाहा हुन्छ? मैले त सकिनँ, तिमी सोध है के भएको, मलाई भन्नु नि भएन। प्लिज टेक केयर, हामीलाई भन्नुहोस् है, हामी छौँ।
नन्ना बहिनी, ठुली भाउजू ठुली भाउजू भन्नुहुन्थ्यो, कति माया गरे चाहिँ गर्नुहुन्थ्यो। ठुली भाउजूले यस्तो मायाले सोद्धाखेरि भन्न पर्दैन के भयो भनेर। के भयो?
भाउजू, मलाई केही भएको छैन है।
अचम्म हवा, केही भएन भन्नुहुन्छ, चोटे चोट छ, त्यही हो कुरो।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
यत्रो आँगन छ, पहिला यही आँगनमा छोराछोरी यताउता आँगनभरि खेल्थे, कति रमाइलो हुन्थ्यो। तर के गर्नु, अहिले एक्लै छु, सुनसान छ घर। जब बुढेसकाल लागेर साथको आवश्यकता पर्छ तब छोराछोरी सबै पाखा लागे। के हो यो जिन्दगी?
नमस्कार है हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार। म त छक्क परेँ त। होइन हजुर, यहाँ कसरी?
कसरी हुनु नि हजुर, म यहाँ आउँदा अचम्म मान्नुपर्ने कुरै के छ र?
अब बसाइँ सरेर छोडेर गएपछि धेरै समयसम्म आउनै भएको थिएन, आज टुप्लुक्क आइपुग्नु भयो अनि म त छक्कै परेँ नि। अनि सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर, सन्चै छु।
अनि भूपालजी कता जानुभयो त?
अघिसम्म त भित्रै हुनुहुन्थ्यो।
ए, म त एउटा कुरा गर्न भनेर आएको, हजुरहरू दुवैजनासँग बसेर कुरा गर्न पाए राम्रो हुन्थ्यो। भित्रै जाउँ न त हजुर।
हुन्छ हजुर हुन्छ। भूपेन्द्रको बुवा, ए भूपेन्द्रको बुवा, ए भुवनको बुवा।
हजुर। ओहो हजुर, यहाँ नमस्कार है हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
अनि कति कामले यता आउनुभयो त हजुर?
विशेष कामले आएको हजुर, भित्रै बसेर कुरा गर्न पाए हुन्थ्यो।
आउनुहोस् न हजुर, आउनुहोस्। पहिला तातो चिसो के खाने हो खाउँ, अनि बसेर कुरा गरौँला।
के भयो दोस्त, के सोचिरह?
के सोच्नु यार, यतिका समय भइसक्यो त्यो भूपेन्द्रलाई हामीले केही पनि गर्न सकेनौँ। त्यसले हामीलाई कति दुःख दिइसक्यो, हामी भने चुप बसिरहेछौँ। त्यो भूपेन्द्रको छिमेकी पनि गफ मात्र दिने रहेछ यार, केही काम गर्न नसक्दो रहेछ। खै आजभोलि त फोन पनि गर्न छोड्यो।
फोन गर्न त एकचोटि, के भन्दो रहेछ बुझौँ। त्यसले केही गर्न सकेन भने मैले नै केही न केही आइडिया लगाउनु पर्ने हुन्छ।
हेलो,
होइन, के हुँदैछ? फोन सोन पनि छैन त। भूपेन्द्र त जेलमा छैन रे त। होइन, त्यसको भाइले त्यसको विरुद्धमा केस गरेनछ?
कहाँ गर्नु नि हजुर, कहाँ गर्नु? त्यो मान्छे पुरै परिवर्तन भएर अहिले हाम्रो दाजुभाइलाई झगडा गराउने काम गर्नुभयो भने म जस्तो नराम्रो कोही हुँदैन भनेर मलाई थर्काएर पठायो। अहिले त दाईप्रति पुरै समर्पित भएको छ त्यो केटो। कसले त्यसलाई उचाल्यो, कसरी त्यो परिवर्तन भयो भनेर म आफै छक्क परेको छु।
के रे, भीमको मन परिवर्तन भयो रे?
हो हजुर हो।
झन् मेरै अफिसमा ल्याएर त्यत्रो सम्झाइ बुझाइ गरेर पठाएको त्यो केटो कसरी परिवर्तन भयो? पक्कै पनि तिमी नै भूपेन्द्रसँग मिलेर यो सब गरेको हुनुपर्छ।
हैत्तेरिका, कस्तो विश्वास नगर्नु भएको तपाईँले? म त्यस्तो भूपेन्द्र जस्तो मान्छेसँग मिल्छु होला त? चौकी जान्छु भनेर हिँडेको मान्छे फर्कँदा रित्तै आयो। म त हेरेको हेरै भएँ। कति बेला पुलिस लिएर आउला भनेर म कुरेर बसेँ, आउने बेला लन्ठङ लन्ठङ एक्लै आयो। त्यही पनि त्यसलाई मैले राम्रोसँग सम्झाएँ, मेरो कुरै सुनेन, उल्टै मलाई थर्कायो। त्यसपछि त मैले पनि केही सोच्नै सकिरहेको छैन। अब दाजुभाइ नै मिलिसके पछाडि हाम्रो चाहिँ केही लाग्ला जस्तो लागेन मलाई। अब तपाईँहरूले पनि भूपेन्द्रसँग बदला लिने सपना नदेखे पनि हुन्छ। त्यसको भाइ हाम्रो पक्षमा हुँदा पो त्यो भूपेन्द्र एक्लै थियो, केही गर्न सकिन्छ कि भन्ने आश थियो। अहिले त दाजुभाइ मिले, धेरै गाह्रो छ।
चुप लाग साले, तेरो लागि गाह्रो होला, तर यो शङ्करको लागि असम्भव भन्ने कुरा केही पनि छैन। त्यो भूपेन्द्रसँग जुनसुकै हालतमा भए पनि बदला लिएरै छाड्छु।
के भयो? सबै कुरा मिलिसकेकै थियो, फेरि केही गडबड भयो कि क्या हो?
गडबड त भइहाल्छ नि, साथ दिने मान्छे राम्रो नपरेपछि। झन् त्यसको आफ्नै भाइलाई उचालेर त्यसको बिजनेसमा चौपट पार्छु, घरमा अशान्ति मचाउँछु भनेर कत्रो सपना बुनेको थिएँ, सब चौपट भयो। तैँले भूपेन्द्रको छिमेकी खतरै छ, राम्रो काम गर्छ भनेको थिइस् होइन? भयो त काम? बेकारमा टाइम लस।
चिन्ता नगर न, भन्ने बित्तिकै सबै चाहनाहरू पुरा हुन्छन् त? हुँदैनन्। सबै चाहनाहरू पुरा हुन त समय लाग्छ, समय। त्यसैले नआत्ती, तेरो साथमा म छु नि, केही न केही आइडिया म लगाइहाल्छु नि, नआत्ती।
नआत्तिएर के गर्नु? त्यो भूपेन्द्रसँग बदला लिने रिसको ज्वाला बोकेर हिँडेको छु। त्यो ज्वालाले आफैलाई जलाउला जस्तो भइसक्यो। अहिलेसम्म बदला लिन सकेको छैन। सायद साथ दिने मान्छे गतिलो नभएर होला।
साले तैँले मलाई भन्न खोजेको मेरो सङ्गतले गर्दा त्यो भूपेन्द्रसँग बदला लिन सकिन भन्न खोजेको? मेरो साथको कारणले गर्दा त्यो भूपेन्द्र गाउँबाट आउँदा घाइते मात्र भए पनि बनाउन सकिस्, मेरो साथको कारणले गर्दा। यदि म थिइनँ भने तैँले उल्टै कुटाइ खाएर फर्किन्थिस्, बुझिस्? यतिको साथ दिँदा पनि साथ गतिलो परेन, सङ्गत गतिलो परेन भन्छस्? के भन्न खोज्या तैँले?
केही पनि होइन, चुप लाएर बस। यहाँ आफूलाई तनाव भएको बेलामा तनाव थप्ने काम नगर।
यसै गरी मलाई लक्षित गरेर व्यङ्ग्य गर्दै गइस् भने तनाव थप्छु कि थप्दिन थाहा पाउँछस् तैँले।
हजुरले बिहाको कुरा त लिएर आउनुभयो हजुर, तर आजभोलि भूमिका यता बस्दिनन्।
भूमिका यता नबसेर के भयो र हजुर? हजुरको हाम्रो कुरा मिल्यो भने त भइहाल्यो नि। अनि एउटा कुरा नि हजुर, गाउँको एक दुईजना मान्छेको मुखबाट भूमिका आजभोलि सहरतिर बस्छिन्, उतैको केटासँग हिमचिप पनि छ अरे, पहिलाकी जस्ती छैनन्, अलि बिग्रेकी जस्ती छन् भन्ने पनि सुने। तर मलाई त विश्वासै लागेन। मेरो छोराले हजुरको छोरीलाई सानैदेखि मन पराउँथ्यो। अब ऊ पढाइ सकेर नेपाल फर्कँदैछ। उसले उहीँ हुँदाखेरिदेखि नै म त बिहा गरेँ भने भूमिकासँग मात्रै गर्छु, अरूसँग त गर्दिनँ है बुवा, यसो कुरा अगाडि बढाउँदै गर्नुहोस् न पनि भनेको थियो। त्यही भएर म त कुरा बुझाउँ भनेर आएको। अब के भन्नुहुन्छ हजुरहरू?
खै हजुर, म त के भन्नु। बालकुमारी के भन्ने हो तिमी आफै भन।
के भन्नु, छोरी त्यसरी अर्को केटासँग लागेकी छे, कस्तो खालको केटा हो केही थाहा छैन। यता यति राम्रो घरबाट कुरो आएको छ, नाइ पनि कसरी भन्नु।
होइन हजुर त टोलाउन पो थाल्नुभयो, के सोच्नुभयो हजुर? अब हामीलाई त हजुरहरूले पहिलेदेखि चिन्नुभएकै हो। अब हाम्रो खानदान कस्तो हो, जग्गा जमिन कति छ, सम्पत्ति कति छ भन्ने कुरो त हजुरहरूलाई थाहा नै छ नि। अब मेरो छोरो जतिकोलाई छोरी दिन पनि यसरी सोचिरहनु पर्छ र हजुर? अब मेरो छोरोले चाह्यो भने 101 केटीहरू त पाइहाल्छ नि। अब सानो छँदा तिनीहरूलाई हामीले जिस्काइदियौँ, अब त्यही कुरोलाई बिचराले सिरियसली पो लिएछ। अब सानो छँदा तपाईँहरूले भूमिकासँग बिहे गर भनेर जिस्काउनुहुन्थ्यो, अब तपाईँहरूको नि इच्छा पुरा हुने, मलाई पनि भूमिका नै मनपर्छ, त्यसैसँग बिहे गर्छु पो भन्छ। तर तपाईँहरू भने केही बोल्दै बोल्नुहुन्न। होइन, मेरो छोरालाई छोरी दिन मन छैन कि क्या हो?
अहिले यसै भन्न सकिएन हजुर। अब आजभोलिको मान्छे फेरि छोरीले कतै कसैलाई मन पो पराएकी छ कि, पहिला छोरीलाई सोध्छौँ, सबै कुरा बुझ्छौँ, दायाँ बायाँ त्यस्तो केही रहेनछ भने अनि हामी हजुरलाई खबर गर्छौँ नि है।
हुन्छ हजुर हुन्छ, खबर चाहिँ छिटै पाऊँ है। अहिले म बिदा हुन्छु।
होइन हजुर, के कुरा गर्नुभएको? आउने बित्तिकै कता जाने? बसौँ न आज यति बसौँ, गफसफ गरौँ।
अब बसौँला नि, सम्बन्ध भएपछि त बस्ने कुरा छँदैछ नि। अहिले चाहिँ बिदा पाऊँ हजुर।
अब के गर्ने हजुर, बसौँ भनेको मान्नु भएन। हस् त हस्।
हस्।
हेर्नुहोस् त बुढा, यति राम्रो घरबाट कुरा आएको छ, उता भूमिका पनि सहरको चिन्दै नचिनेको केटासँग लागेकी छ रे। त्यसले त्यही केटासँग बिहे गर्छ कि के गर्छ? एकचोटि फोन गरेर सोधौँ त।
अब एउटासँग लागिरहेछ, अर्कासँग बिहे गरेर हुन्छ? भूमिकाले त्यही केटासँग बिहे गर्छ।
कस्तो कुरा गरे भने आजभोलिका केटीहरूको केटा साथी त भइहाल्छन् नि, साथी मात्रै हो कि के हो, फोन गरेर बुझौँ न एकचोटि।
ल, तेरी छोरीको फोनै लाग्दैन, फोनै नलाग्ने ठाउँमा कहाँ गएर बसेकी हो? पछि फोन लाग्यो भने कुरा गरौँला।
eSewa presents Bhunti, Powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
ल बाबा यताउता नचलिकन यहाँ थपक्क बस्नुहोस् त, बस्नुहोस्
यहाँ बस्नु बुवा, यहाँ बस्नु हजुर।
होइन, के गर्न लाग्यो तिमीहरूले मलाई?
न, तपाईँ चुप्प लागेर बस्नुहोस् न, तपाईँ हेर्दै मात्र जानुहोस् न, होइन?
हो एकदम, तपाईँ एकदम यस्तो गरेर मात्रै बस्ने मात्रै अहिलेलाई एकदम।
हो एकदम। र यो यिनीहरू फुकाल्नु न टोपीहरू, यो माला यो सबै निकाल्नु बाबा।
यो पनि बुवा यस्तो यस्तो चिरिच्याटो बनाइदिने हो कि आमाहरू एकदम बेहोस हुने खालको बुवालाई देखेपछि।
एकदमै आज बुवालाई यस्तो हिरो बनाइदिन्छौँ नि हामी बुवा, हेरेको हेरेको हाम्रो
यसलाई पनि खोल्नु पऱ्यो, यसलाई पनि खोलिदिनु, यसलाई पनि खोलिदिनु
मेरो चाहिँ यो छोरी ज्वाइँको के रहर हो यो, बाबुलाई झिल्की बनाइदिनु लाग्यो।
बाबालाई त्यसपछि।
ल ल म खोल्छु, ल छोड्नु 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 बाबु,
ल
एकदम बुवा।
छोड्नु, ल ल
यसलाई खोलेर।
ल छिटो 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 गर्नुहोस्।
ल, अब
ल आज यति राम्रो बनाइदिने हो हाम्रो बाबालाई
के गर
अनि पूर्णिमा, अब त्यो यहाँ जिउभरि लगाउने त्यो एप्रोन साप्रोन के के भन्ने हुन्थ्यो क्या, त्यो भेट्थेन तिमीले।
चिटिक्कै। त्यही त
अनि फेरि त्यो कालो बुवाको यहाँ कपालमा लाउनु पर्ने ठाउँमा यहाँ लुगाभरि लगाइदिएर फेरि अर्कै रङ बनाइदियो उसले है। त्यस्तो नबिगार है, नबिगारिकन नचुहाइकन टिटिक्क बनाउने है।
होइन। ल ल ल ल म मिलाएर लगाइदिन्छु बुवा, चिन्ता
यहाँ अलिअलि कोरिदिन्छु ल,
ए भगवान्, अब यो कालोले गालो चाहिँ रङ्गाइदिन्छौ कि जस्तो लाग्छ।
नगर्नु बाबा, मिलाएर लगाइदिन्छु म है।
रङ्गिँदैन बुवा, पूर्णिमाले मिलाएर लाउँछ।
मिलाएर लगाइदिन्छु।
बरु गालो म अर्कै कुरोले चाहिँ रङ्गाइदिन्छु। यहाँ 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 हजुरको यो चस्मा एकछिन खोलौँ बुवा,
ल ल ल ल
ल ल ल ल
चस्मा
बाबा
हेर ल
कता कता राख्ने ल, मै लगाइदिन्छु बुवा,
एकछिन एकछिन नचल्नु न बाबा, ल खै त खै
यो भो के भो भने हेर
एकछिन लु मै लगाइदिन्छु ल।
आहा हाम्रो बाबा कति ह्यान्डसम।
बुवाको गालो,
जय नारायणले हेर न उहाँ कस्तो देखियो।
अब बुवाको गालो रङ्गाइदिन्छु कि म
सही सही। ल ल ल ल मिलाएर मिलाएर आफैले लाउनु होला है, सर्लक्कै फेरि मिलाएर लाउनु
बुवाको गालो। अब यस्तै हो, अब जानिँदैन, पहिलो पहिलो हो, थाहै छैन अब पहिलोचोटि हो।
ल ल ल ल ल
ल।
ल खतरा
हे भगवान्,
बाबा नहल्लिनु है, नहल्लिनु ल, फेरि गालातिर लाग्छ
रङ्गाइदिन्छु अब बुवालाई।
मलाई देवानन्द जस्तै बनाइदिन लाग्यो मेरो छोरी
के।
ए बुवाको अनुहारको
ज्वाइँले।
योभन्दा पनि हिरो नि अब।
कुना कुना टल्काइदिन्छु म, यस्तो टल्काइदिन्छु कि अब हेर्नु न।
यो बाबा हो।
ल यस्तो हिरो बनाइदिन्छु म बाबालाई।
अब अब भनेदेखि चाहिँ नि मलाई त यसो मान्छे देख्यो भनेदेखि मलाई ढल्ला नि फेरि।
चल्दैनन् तर मक्ख चाहिँ पर्छन् है कोही कोही चाहिँ।
एकदम एकदम।
ल ल ल ल ल म आफै पनि गर्थेँ तिमीहरूले।
ल यतिको चिटिक्क पर गएपछि त्यो आमाको मन कसो नपग्लेला। ल बाबा तपाईँ गइहाल्नुहोस् त मन्दिरतिर।
यो चस्मा पनि ढल्काउनु पर्यो बुवा, यो त अब अघि पो नमिल्ने भएर मैले लगाएको, हजुरले ढल्काउनु पर्यो नि त यो चिटिक्क।
ल ल अघिदेखि यो सब किन गरिरहेछन् भनेको त त्यसको लागि पो हो। फेरि यो म जान्ने के छोरी, जान्ने के ज्वाइँ, मबाट यो फकाउने फुलाउने काम केही हुन्न। मैले के हरेस नै खाइसकेँ।
त्यसो नभन्नु न बाबा, तपाईँ कुरो कुरो भनेको मान्नुहोस् न, तपाईँ जानुहोस् त।
कुरा गर्नुहुन्छ त्यही त।
म एक्लै जाने र भने
हो बाबा आज हजुर एक्लै जानुहोस्, फेरि अब हामी पनि तपाईँसँगै गयौँ भने हजुर लजाउनु भएर आमाको नजिक हुन सक्नुहुन्न कि जस्तो लागिरहेको छ मलाई। त्यही भएर आज हामी जाँदैनौँ र आज फकाउने मनाउने जिम्मा चाहिँ तपाईँको। हजुर आफैले फकाउनु भयो भने पछि महत्त्व हुन्छ क्या हजुरलाई आमाको।
खै के हो के हो।
केही होइन के बुबा, यो हजुरलाई साथी खोज्ने काम हो। अब हजुरले त्यो आमालाई फकाएर मनाएर यहाँ लिएर आउनुभयो भने हजुरहरू दुईजना यहाँ घरमा बसिसके पछाडि हामी ढुक्कले बाहिर गएर काम धाम गरेर कमाउन सक्यो नि त। नत्र हामीलाई सधैँभरि हजुरको चिन्ता भइराख्ने भयो के बुवा।
ल त ल, अब मेरो छोरी ज्वाइँको मन राख्न भने म गएँ। ल ल गएँ।
ल ल
बुढा आज त पक्कै पनि बाबाले ती आमालाई पट्याउनुहुन्छ।
हेरौँ।
कति हेर्नुहुन्छ भाउजू? अघिदेखि हेरेको हेरै हुनुहुन्छ, केही बोल्दा पनि बोल्नुहुन्न। के भयो हजुरलाई?
मलाई होइन, तपाईँलाई चाहिँ के हो यस्ता अवस्था हुनुहुन्छ? अघि नै दाईहरूको अगाडि पनि केही कारण भन्नु भएन, त्यत्तिको बेर सोद्धाखेरि यत्तिकै त मान्छे यस्तो हालतमा पुग्दैन। मलाई एउटा कुरा शङ्का लाग्यो, तर त्यस्तो कुरो म सोध्न पनि सक्दिनँ। मैले शङ्का गरे जस्तो तपाईँको जीवनमा हुनै हुँदैन र नहोस् पनि, तर केही न केही त भएकै हो। के भयो मलाई भन्नु त भन्न मिल्छ भनेदेखि?
कसरी भनौँ, भाउजूले त झन् ठिक्क परो भन्न बेर लाउँदैनन्।
पहिला त्यत्रो धेरै सम्झाएका थिएँ। होस्, मैले भन्न हुँदैन।
कसैलाई पनि नभनिकन मुनाइ गुम्स्याएर बस्नुहुन्छ, अचम्म लाउँछ। हेर्नुहोस्, म तपाईँलाई आफ्नी बहिनीलाई झैँ माया गर्छु। तपाईँको यस्तो अवस्था म देख्न सक्दिनँ नन्न बहिनी। के भयो? मैले तपाईँलाई केही सहयोग गर्न सक्छु कि? के भयो भन्नु त?
के भएन भाउजू, सबै ठिक छ।
सबै ठिक भए मान्छेको यस्तो हालत हुन्छ? तपाईँलाई मसँग भन्न मन छैन भनेदेखि आफ्नो दाइसँग भन्नु, आफ्नी आमासँग भन्नु, तर यसरी सबै ठिक छ भनेर यस्तो अवस्था नबस्नु नन्न बहिनी। आमालाई फोन लगाइदिउँ, आमासँग कुरा गर्नुहुन्छ?
गर्दिनँ, म कोहीसँग पनि कुरा गर्दिनँ, म ठिक छु भाउजू।
तपाईँलाई जुन अवस्था अहिले हामीले देखाएको थियौँ नि, त्यो अवस्थाले तपाईँ कुनै पनि हालतमा ठिक हुनुहुन्न भन्छ। दाइ पनि टेन्सन गरिरहनु भयो, बौतारेर ऊ कौशीतिर जानुभयो। सबैलाई टेन्सन भयो तपाईँका कारणले गर्दा। यत्तिका वर्षपछि विदेशबाट आउनुभएको दाइ भाउजूलाई नि कति टेन्सन भएको होला। भन्नु के भयो?
भाउजू, तपाईँले यो कुरा कसैलाई नभन्ने भए मात्र भन्छु, यो कुरा कसैलाई नभन्नु है।
कस्तो कुरो हो नन्न बहिनी, मलाई डरै लागिसक्यो। कतै तपाईँमाथि केही नराम्रो घटना त घटेन?
हो भाउजू हो, मलाई त्यो केटाले।
के अरे त्यो केटाले? को केटा नन्न बहिनी?
मैले जसलाई माया गरेको थिएँ त्यही मान्छेले आज मेरो यो हालत गराइदियो। त्यो केटाले मलाई धोका दियो भाउजू, धोका दियो।
प्लिज नरिसाउ न, मलाई बुझ्ने कोसिस गर न।
बुझ्नु छैन मलाई, तिमीले धेरै ठुलो गल्ती गरिसक्यौ, त्यही भएर अब मलाई फकाउने कोसिसै नगर।
थाहा छ मलाई, मैले गल्ती गरेको हुँ र तिमीले पनि गल्ती गरेको छौ। मैले माया गरेको, मलाई मन परेको केटीसँग म यहाँ बस्दा तिमी आएर मलाई डिस्टर्ब गरेर धेरै ठुलो गल्ती गर्यौ। अझ मलाई पुलिस केस गर्छु भन्छौ? नगर पुलिस केस।
ए, तैँले म माथि हात उठाइस्, अझ आफै गल्ती गर्ने अनि आफै म माथि हात उठाउने, तँ त आज मरिस्।
तँ जाबी एउटी केटी मान्छे भएर म माथि हात उठाउने, तैँले ठुलो गल्ती गरिस्। आज यो तेरो अनुहार यो टोलमा हेरेर नहुने बनाउँछु।
त्यसले मलाई त्यस्तो गर्यो भाउजू, तर यो कुरा तपाईँले कसैलाई नभन्नु है। यसै पनि मेरो सबतिर बदनाम भइसकेको छ, फेरि यो कुरा पनि बाहिर हल्ला भयो भनेदेखि म त मुख देखाएर हिँड्न लायक हुन्न भाउजू, मर्नु बाहेक अरू केही अप्सन हुँदैन। त्यही भएर प्लिज भाउजू, झन् यो कुरा ठुल्दाई र भाउजूले पनि थाहा पाउनु भयो भनेदेखि मार्नुहुन्छ, कसैलाई नभन्नु है भाउजू।
कस्तो कुरा गर्नुभएको नन्न बहिनी, यस्तो कुरा लुकाएर राखेर अनि त्यो अपराधीलाई उक्काएर हुन्न का? तपाईँलाई मैले भनेकै थिएँ, कत्रो नविश्वास गर्नुभयो, कति माया गर्छ भनिरहनु, तर हेर्नु त अहिले के भयो? त्यो पापीलाई यत्तिकै छोड्नुहुन्न। दाईहरूलाई भनेर त्यसलाई झ्याप समातेर कारबाही गरेर मात्रै छोड्नुपर्छ।
तपाईँले यस्तै भन्नुहुन्छ भनेर मलाई यो कुरा गर्नै मन थिएन। यो कुरा कतै भन्दै नभन्नु भाउजू, हल्लै नगर्नुहोस्, सबैलाई म बिरामी भएकी छु भनेर भनिदिनुहोस्।
त्यस्तो भनेर हुन्न नन्न बहिनी, त्यस्तो मान्छेलाई यत्तिकै सजिलै छोड्न हुन्न। हामीले यत्तिकै छोड्यौँ भने त्यसको आत्मबल बढेर फेरि पनि त्यसले अरू छोरी मान्छेलाई नि यस्तै नराम्रो व्यवहार गरेर छोड्नु सक्छ। त्यही भएर म अरूलाई भन्दिनँ, तपाईँको भूपेन्द्र दाईलाई भन्छु। अनि तपाईँ म दाई गएर त्यसलाई कानुनको जिम्मा लगाइदिनुपर्छ। यसरी चुप लाएर बस्नुहुन्न नन्द बहिनी, गल्ती त तपाईँको पनि छ। त्यस्तो मान्छेलाई तपाईँले विश्वास गर्नुभयो, त्यसलाई त्यत्तिकै चाहिँ छोड्नुहुन्न। म दाइसँग कुरा गर्छु अनि त्यसलाई सजाय दिलाउन पर्छ।
भाउजू, यो कुरा दाइलाई नभन्नु, दाइले थाहा पाउनु भयो भने मलाई मार्नुहुन्छ।
नन्द बहिनी, कस्तो हुनुहुन्छ क्या तपाईँ? डराउनु पर्ने बेला चाहिँ डराउनु भएन। कति न म जतिको कोही छैन भनेर मसुर पर्दिनु भयो, अनि अब अहिले मान्छे यस्तो हालत भएपछि अनि त्यसपछि डराएर हुन्छ। पछि दाइलाई थाहा भयो भने यति ठुलो कुरा यस्ता यस्ता घटना हुँदा नि नन्ना भाउजूले कुरा लुकाछन् भन्ने सोध्नुहुन्छ। त्यही भएर डराउनु पर्दैन, म सबै कुरो भन्छु अनि त्यो पापीलाई सजाय दिलाउनु पर्छ। चुप लाएर भन्नु।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
अनि व्यापार कस्तो चलिरहेछ त? यो धुप मुठाको कति पर्ने हो कुनी? मुठा त कति राम्रो पारेर रहेछ, चिटिक्क पारेर। यो बिस्कुट पाकेट कति साना, दुई पाकेटै खानु पर्ला है एकचोटि खाँदा। मकैका फुल चाहिँ कति राम्रो, आफैले भुटिया हो कि अरूले भुटिया किने हो?
आमा चाउचाउ दिनु दुईटा।
हुन्छ नानी। लु,
ल व्यापार त राम्रै हुन्छ क्या अरे। आयो त 40 40 त।
यो आमाको त नियतै खराब रहेछ कि क्या, यस्ता यस्ता मान्छे दृष्टिमा आउँदा रहेछन्, खतमै रहेछन् क्यारे आमा।
के पारा हो तपाईँको? तपाईँ यहाँ किन आउनुभएको?
तपाईँसँग यसो केही सरसल्लाह गरौँ कि भनेर आएको।
के सल्लाह गर्नु पर्यो हँ? मलाई तपाईँसँग केही सल्लाह गर्नु छैन। मलाई यस्तो जिस्किएको मन पर्दैन भनेर अस्ति नै भनेको होइन, फेरि यहाँ के खान आइराखे? गइहाल त्यहाँबाट, गइहाल।
कसरी जाउँ? छोरी ज्वाइँले कत्रो आश बोकेर पठाएका छन्। ठिक छ, अहिले बिजी भएर पनि रिसाएकी होली, फुर्सद भएकै बेला कुरा गर्नु पर्यो। अहिले यहीँ रुँगेर बस्छु म त।
के खालको मान्छे रहेछ यो, जति भने पनि नलाग्दो रहेछ बा। तपाईँ यहाँ खुर्क गइहाल्नु त, गइहाल्नु। तपाईँलाई के चाहियो हँ? के चाहियो? धुप चाहियो हो?
होइन,
अनि के चाहियो त?
चाहिन त तपाईँको साथ चाहिएको हो नि, भनौँ भने झन् गाली खाइने होला।
होइन के टुवा परेर हेरेर बस्या, के चाहियो हो? धुप चाहियो भने धुप किन्ने लिएर हिँड्ने, होइन भने तरुण केटीको पछि तरुण केटो लगाएको जस्तो गरी मेरो पछाडि लाग्ने होइन।
हस्।
के हो के हो, मान्छेहरूको ताल बुझ्नै गाह्रो।
तपाईँ अहिले के सोचिरहनु भयो मलाई थाहा, तर यसरी सोचेर टेन्सन लिएर बसेर हुँदैन। अब
के गरौँ त भुन्टु, म के गरौँ? ती तीनजना दाजुभाइको त्यही एउटी बहिनी हो। त्यसको बानी व्यवहार जे जस्तो भए पनि त्यो हाम्रो आँखाको नानी हो भुन्टु। मलाई त्यसको असाध्यै माया लाग्छ। आज त्यसको त्यस्तो हालत देख्दा, त्यसले खुलेर कुरा नगर्दा मेरो मनमा विभिन्न कुराहरू खेलिरहेका छन्, विभिन्न प्रश्नहरू उठिरहेका छन्। भुन्टु, त्यसले तिमीसँग केही कुरा गरिन?
कुरा त गर्नुभयो, तर
तर के तर भुन्टु?
मैले बहिनीलाई पहिला पहिला जे जे भनेर सम्झाउँथेँ, जे जे हुन सक्छ भनेर शङ्का थिएँ, त्यही भएछ कोही बुढा।
के भएछ? के भएछ प्रश्न भन त।
त्यो केटाले हाम्रो बहिनीलाई कुटपिट गरेछ, जबरजस्ती गरेछ।
जबरजस्ती गरेछ?
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk, experience luxury silk finish.
Global IME Bank, सबैका लागि bank.
In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
को-स्पोन्सर
बिगुलमा पकाएपछि त स्वादै बेग्लै।
हातै चटाउने स्वाद बिगुल तोरीको तेलको साथ।
डाबर वाटिका स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.